हेलो नमस्ते। पठाओमा यात्रा गर्दा ख्याल गर्नु होला है। केही दिन अगाडि मात्रै एयरपोर्टबाट झम्सिखेल आउनु पर्ने थियो अनि मैले पठाओ खोजेँ अनि त्यहाँ अफलाइन पठाओहरूले पठाओमा जति उठ्छ त्यति पैसा दिनु न भनेर भने। अनि मैले हुन्छ नि त ठिकै छ भने। अनि त्योभन्दा पहिला नै मैले चाहिँ कति उठ्दो रहेछ त भनेर हेरेको थिएँ, 189 देखाएको थियो। तर त्यो पठाओ राइडरले कति देखायो त भन्दा 389 रुपियाँ देखायो। यो के भइरहेछ, मेरोमा त त्यस्तो थिएन त भने। अनि फेरि उसले मलाई भन्यो कि तपाईँले चाहिँ टिआइए डोमेस्टिक हान्नु भएन कि भन्यो। त्यसपछि टिआइए डोमेस्टिक भनेर सर्च गरेँ अनि झम्सिखेल छँदैछ। त्यसो गर्दा 201 रुपियाँ देखायो। अनि मेरोमा त यति देखाउँछ, खै तपाईँले के बिगार्नु भयो कि भनेर फेरि मेरोमा उसले सर्च गरिदियो। सर्च गर्दा 389 नै देखायो। अनि मलाई शङ्का लाग्यो यो के भइरहेछ, होइन हामी अनलाइनमै जाने हो, म अनलाइनमै बोलाउँछु भने। अनि उसले मानेन। त्यसो भन्दाखेरिमा ठिक छ नि त, तपाईँले बढी भन्नुहुन्छ भने ल म 250सम्म दिन सक्छु भने। उसले 350 दिनुपर्छ भने। त्यसपछि मैले उसलाई हुँदैन अब यो नगरौँ भने। अनि मैले फेरि अर्को पठाओ मगाएँ, त्यहाँ 201 रुपियाँ नै देखायो। अनि त्यो पठाओ राइडरलाई मैले सोधेँ के हो यो भनेको, दुई पटक त्यो चाहिँ त्यहाँ एड गरिदियो भने, अर्थात् एयरपोर्टबाट झम्सिखेल र झम्सिखेलबाट फेरि एयरपोर्ट एड गरिदियो भने चाहिँ दोब्बर पैसा उठ्दो रहेछ। ख्याल गर्नु होला है, कहिलेकाहीँ उनीहरूले पैसा जति देखायो त्यतिमै नजानु होला, किनभने यो पठाओ राइडरहरूले तपाईँलाई ठग्न सक्छन्। त्यसमा चाहिँ होस गर्नु होला है। कहिलेकाहीँ सकेसम्म त अफलाइनमा जाँदै नजानु, कहिलेकाहीँ जानै पर्ने भयो पठाओले जति देखाउँछ म त्यति लिन्छु भन्यो भने पनि यिनीहरूले झुक्याउन सक्छन्, त्यहाँनिर ख्याल गर्नु होला है।